ओके,
र कस्तो ठाउँमा जाँदैछौँ त हामी नुहाउनको लागि?
कस्तो ठाउँ छ भने नि ठुलो ठुलो पहाड छ, पहाडमाथि जङ्गल छ, जङ्गलको बिचलाई चिर्दै चिर्दै बगेको चिसो पानीको झरना छ।
पहाड छ, जङ्गल छ, झरना छ,
त्यो झरनामा हामी नुहाउन जाँदैछौँ।
नुहाउन जाँदैछौँ।
उफ्रिँदैछ है, उफ्रिँदैछ, उफ्रिँदैछ,
4 दिन ननुहाएको अन्तराल, 4 दिन ननुहाएको अन्तराल पछि मैला कसरी छैन।
सर पनि नुहाउने होला नि त।
अब यो सबै खोल्ने लास लागेको देखिन्छ होला, अब यो खोल्ने लास लागेको देखिन्छ होला है।
जसरी पनि साथीहरूलाई त नुहाउनु पर्छ, यहाँ म हालिहाल्छु।
अब कसरी नुहाउने? अब यसै नुहाउने हो।
मोबाइल भिज्यो, मोबाइल भिज्यो गोजीको।
ल मोबाइल भिडियो ए छैन।
ए
4 दिनको बादमा हेर्नुहोस् दर्शकवृन्द, 4 दिनपछि है, 4 दिनपछि हामी आएको जुन गाईघाटको नेपालटार 4 दिन भयो, उदयपुरको नेपालटार 4 दिन भयो।
गाईघाटको नेपालटार होइन, उदयपुरको नेपालटार।
4 दिनको बादमा आज हामी नुहाउँदैछौँ। भन्नु पनि अलिकति होइन लाज लाग्दो कुरा हो, तर सही सत्य कुरा गर्दाखेरि लाज मान्नुपर्ने कुरा केही पनि छैन है।
कताबाट जाने छ?
हामी हेर्नुहोस्, भर्खरै
ल
रोडबाट जाउँ न।
मात्रै हिजोसम्म हामी 3 बच्चा हिजोसम्म हामीको लागि रातिसम्म काम गरिरहेको थियौँ भने भर्खरै मात्रै आज चैते दसैँ भएको कारणले गर्दाखेरि आज अलिक उज्यालैमा चाहिँ छुट्टी गरियो र हामी ढुङ्गा फुटाउँदा फुटाउँदा गरेर भर्खर चाहिँ हाम्रो समाजसेवी हुनुहुन्छ श्याम भुजेल, उहाँको घरबाट चाहिँ हामी नुहाउनको लागि यस्तो ठाउँमा जाँदैछौँ, यस्तो ठाउँमा जाँदैछौँ।
नुहाउनु जाने हो केटाकेटी हो, आऊ। आउनु जाने हो केटाकेटी हो, आऊ हामीसँग। ए ल, हाम्रो ढोका लगाएको थिएन चाबी, भन्नु त यसरी।
त्यो ठाउँको दृश्यहरू पक्कै पनि तपाईँले देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई चाहिँ हेरिराख्नु होला है।
हामी नुहाएको हेर्नुहुन्छ
हामी नुहाएको पनि देखाउनेछौँ। त्यस्तो ठाउँ छ एउटा नुहाउने ठाउँ। र हाम्रो कस्तो छ त र कस्तो ठाउँमा जाँदैछौँ त हामी नुहाउनको लागि?
कस्तो छ त? ओके, कस्तो ठाउँ छ भने नि ठुलो ठुलो पहाड छ, पहाडमाथि जङ्गल छ, जङ्गलको बिचलाई चिर्दै चिर्दै बगेको चिसो पानीको झरना छ।
पहाड छ, जङ्गल छ, झरना छ,
त्यो झरनामा हामी नुहाउन जाँदैछौँ।
नुहाउन जाँदैछौँ। त्यहाँ कति चिसो होला है, कस्तो छ?
चिसो छैन त्यहाँ, ठन्डा छ।
ठन्डा छ।
गर्मीमा ठन्डा।
पक्कै पनि हामी त्यो ठाउँमा जाँदैछौँ र त्यो ठाउँको दृश्यहरू देखाउनेछौँ। विशेष गरी हामीलाई त्यो ठाउँमा यस्तो ठाउँमा नुहाउन जाउँ है भनेर हामीले सल्लाह सुझाव दिनुहुने समाजसेवी हुनुहुन्छ,
हाम्रो श्याम भुजेल सर।
सर हुनुहुन्छ। उहाँले उहाँकै पहलबाट आज यो काम कार्यहरू हामीले गर्न गरिरहेका छौँ र हामी प्रत्येक भिडियोमा सम्झन्छौँ स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली उहाँहरूकै सहयोगले आज ती 3 बच्चाको चाहिँ घर निर्माण भइरहेको हामी जानकारी दिनेछौँ। र अहिलेसम्म अलिकति गाह्रो अवस्था आइसकेको छ हामीलाई। किन गाह्रो अवस्था आइसकेको छ भनिदिनुहोस्।
किनभने यस्तो भयो, सुरुमा हामीले चाहिँ 4 लाख 4.5 लाखमा होइन श्याम सर, 4.5सम्ममा चाहिँ इस्टिमेट घर सकिन्छ होला भन्ने भयो। अनि त्यो नानीले भन्यो फेरि अब भाइ हुर्क्यो, भाइ ठुलो भयो, अनि हामी दिदी बहिनी एउटा कोठामा बस्छौँ, अनि भाइ एउटा कोठामा बस्छ, एउटा किचन बनाउनु पर्छ, त्यति चाहिँ गरिदिनु प्लिज दाइ भनेपछि 3वटा कोठा भयो होइन।
सही हो,
अब 3टा कोठा भयो, अनि टोइलेट बाथरुम
हामी यता जाने हो।
यता हो गाडी हेर्नुहोस् है, छैन छैन गाडी हिँड्नुहोस् तपाईँ।
यता हो, टोइलेट बाथरुमसँग गर्दाखेरि होइन खर्च सुरुमा हामीले टोइलेट बाथरुमको पनि त्यस्तो राम्रो टाइपको सोचेको थिएन नि त।
हो हो,
तर अब अन्तिममा के भइदियो भने टोइलेट बाथरुम राखेपछि माथि छत राखेर यसो
आज हामी नुहाउन जाँदैछौँ
बोर्ड देखाइदिनु होला, कटारी
नेपालटार
नरेटार चुरुम्फा
नरेटार
नरायण
यता
चुरुम्फा
चुरुम्फा
गाईघाट।
गाईघाट।
गाईघाट। यो बोर्डदेखि हामी यता जाँदैछौँ नुहाउनको लागि।
पुरै खोलामा जाँदैछौँ, पौवा
हजुर
खोलामा जाँदैछौँ, पौवा खोला
खोलामा तलतिरै झर्ने।
ल, मैले अलिकति कुरा सकिहालेँ ल।
तलतिरै हो।
त्यो हिल ट्याङ्क पनि राख्नुपर्ने भयो कि, अनि धारा सारा गर्दाखेरि अनि फेरि त्यो अलिकति त्यो सबै गर्दाखेरि खर्च बढ्यो क्या।
हो हो
अनि अघि मिस्त्री हामी सबैजना बसेर छलफल गऱ्यौँ, अनि मिस्त्रीले उहाँले कन्चुसै जति नै गर्नुभयो भने पनि तपाईँको 9 लाखभन्दा तल हुँदै हुँदैन भन्नुभयो।
हो,
अनि अब 9 लाख अब यताउति गर्दा कचाकुचो गर्दाखेरि लगभग 9 9.5 होइन, अब त्यो कलर सलर गर्दा त 10 नै पुग्छ भन्ने अनुमान भयो नि त सर हाम्रो।
हजुर,
त्यो भएको कारणले गर्दा अब खै हामी अन्यलमा छौँ, तर पनि हामी आशावादी छौँ, सकेको सहयोग गर्नुहुन्छ होला भन्ने आश राख्छौँ।
सहयोगी दाताले सहयोग गर्नुहुन्छ भने पूर्ण आशा गर्छौँ।
हजुर, यो यो ढुङ्गा त कालो छ त हौ, कहाँदेखि आयो?
कालो ढुङ्गा।
कसमसको सिमेन्ट यही हो, यही ढुङ्गा।
ए सिमेन्ट ढुङ्गा यही हो?
ए सिमेन्ट ढुङ्गै हो।
अस्ति हामीलाई जेसिबी दिने
ओहो ओहो,
ओ यसकै सिमेन्ट बन्छ।
यो कसमसको। हजुर हजुर,
ओहो हो हो,
अरे यो ढुङ्गा चाहिँ कहाँदेखि ल्यायो नि फेरि?
यो चाहिँ उयो त्यहीबाट आउँदैछ, उता ब्रेक लाउँदैछ गाडी आउँछ।
यो पेलिन्छ यो ढुङ्गा है।
हजुर, यो पेलिएर अनि सिमेन्ट बन्छ यो।
यो अनि यो त सिमेन्टै नै छ त नि, यो त नि होइन, यो ढुङ्गै हो कि? ए ढुङ्गामा यो केही केमिकलहरू युज गरेको छैन नि अहिले।
छैन छैन,
अनि यो यस्तो गरेर हेर्नु
यो र मेटेरियल ढुङ्गा हो।
यो
हेर्नु त सिमेन्टी नै देखिन्छ त नि।
अन्त होइन हौ, यो ढुङ्गा चाहिँ जहाँ पाए त्यही पाउँदैन कि कस्तो?
ल ठिक छ,
उदयपुरमा चाहिँ धेरै नै रहेछ यो ढुङ्गाहरू ठाउँ ठाउँ होइन, थुप्रै छन् त।
अँ
अब यो कसमस सिमेन्ट भयो, यता अब उदयपुर सिमेन्टको भयो, अनि यतापट्टि तपाईँको यो सौर्य सिमेन्ट पनि उदयपुरबाटै उत्पादन चाहिँ ढुङ्गा चाहिँ उदयपुरकै हो कि
अँ अँ अरे अन्त हेर्नु न, यी सिमेन्टै निस्किँदो रहेछ त सुरुमै
यो मिसिनमा पेलिन्छ है। हेर्नु त, सिमेन्टै निस्किन्छ खोइ।
सिमेन्टै निक्लिने
यी।
हो खोइ अनुहारमा अलिकति।
हो।
ह्याप्पी होली।
ह्याप्पी होली।
तर ढुङ्गा चाहिँ ढुङ्गै आउँछ कि अहिले केमिकल छैन नि त।
केमिकल हालेपछि
यसलाई त लगेर प्रशोधन गर्छ हरेक कुरा
र यो बोक्नु न त यो चन्द्रमाको
अन्त यी हेरौँ न, यी सिमेन्ट ढुङ्गा दुरुस्तै क्या कालो पो हुँदो रहेछ त यार।
सिमेन्टी नै छ नि त, यस्तै सिमेन्टी नै यस्तै हुन्छ। हेर्नुहोस्
यो ढुङ्गा खानी नै छ कि कस्तो छ?
खाने नै छ पुरै।
ल जाउँ।
ए
ठिक छ, हाम्रो नेपालमा पनि यस्तो
माथि ब्रेकर
हट,
उत्पादन हुँदो रहेछ, बनिने रहेछ भन्ने हामीले जानकारी दिएका छौँ।
यो जडेलो लाग्दा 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 माटो चाहिँ ढुङ्गा जस्तो भएर चाहिँ भएको कालो भएको होला।
होइन कहाँ त्यस्तो हुन्छ हौ यार, तपाईँ हावा कुरा गर्ने। हट
अनि जमानादेखिको डढेलो लागेको होला। अनि कहाँ अहिलेदेखि करोडौँ वर्ष
हट, त्यस्तो कहाँ हुन्छ। अब यो नर्मल ढुङ्गालाई, यो नर्मल, यो जति पनि नर्मल ढुङ्गा छ नि, यसलाई त गर्न सकिँदैन नि त होइन, के अरे सिमेन्टमा युज गर्न सकिँदैन होला नि त कि सकिन्छ? आउ सक्ने भए त यो सबै ढुङ्गा युज गरिहाल्थेँ नि।
कालो ढुङ्गा त हो नि।
अँ रहेछ।
यसलाई चुना ढुङ्गा भन्दो रहेछ कि।
ए चुना ढुङ्गा,
ओ
कुन ढुङ्गा?
ए चुन ढुङ्गा।
यसको बोइलरको दाना पनि बन्छ,
ए यो ढुङ्गाबाट
दानामा पनि मिसाउँदो रहेछ कि।
तपाईँको खरी पनि बन्छ होइन?
हजुर,
ओ
ओ खरी,
दानामा पनि बोइलरको दानामा पनि मिसाउँदो रहेछ।
खरी पनि बन्छ। ए ल हौ, हामी चाहिँ अब कहाँ यही खोला होइन पानी।
हामी यही खोला हो सर।
सोलर भएको
ए
ए
जाने हो,
त्यो सोलर चाहिँ के को लागि राख्यो?
पारीको गाउँलाई चाहिँ पानी ताने
ए सोलर है।
ए अनि
त्यसरी सोलरबाट तानेको तानेन र अनि चाहिँ
ए
हो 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 हो
ए
धान पनि हुँदो रहेछ नि त।
हो,
अनि नुहाउनु मिल्छ त यो खोलामा?
मिल्छ।
ए हो,
सफा होला नि होइन? हेर्नुहोस्, 4 दिनपछि हामी नुहाउँदाको कस्तो होला त, कति जाला त हाम्रो खेमराज सरको शरीरबाट मैला।
4 दिनपछि कतलै कतला निस्किन्छ होला।
खोलै त धमिलो हुँदैन पक्कै पनि।
खोलै धमिलो हुन्छ खोला।
कालै कालो
भिडियो हामी देखाउने नै छौँ, खोलै धमिलो हुने गरी मैला निस्किन्छ कि भन्ने हामीले शङ्का शङ्का पनि गरिरहेछौँ। हो साँच्चै हो, अब भन्नु पनि लाज लाग्दो कुरा हो, 4 दिन नुहाएको छैनौँ, तर यो वास्तवमा साँचो कुरा हो।
उहाँ पनि थुपारिरहेको
हाम्रो काम व्यस्त
ओ त्यो त सेतो छ त ढुङ्गा फेरि।
यही हो सेम।
त्यस्तै है।
ए
एउटै खाने हो, यिनीहरूले ठाउँ ठाउँमै थुपारिरहेको छ कि।
कता यता कि सर?
यता यता
यता नि। ल
ठाउँ ठाउँ
अब हामी आइपुग्न लाग्यौँ है हाम्रो नुहाउने ठाउँ। अब यहाँ
यो चाहिँ कुन सिमेन्टले थुपारेको?
यो कसमसले नै हो।
कसमस नै हो। ओहो
कसमसले त हामीले बजारमा देखेको छैन। सयो त्यो के अरे तौलिया देखेको छ, अर्को के बुर्जा ब्रिज अरे।
सौर्य, अँ बुर्जा ब्रिज निगाले के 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 देखिरहेछ।
ओ यहाँ त प्याज खेती रहेछ, हेर्नुहोस् त, प्याज खेती कस्तो लटरम हेर्नुहोस्, प्याज यस्तो राम्रो पातहरू आएको छ। यो टक्क दालसँग उसिनेर खाँदा कति स्वादिष्ट हुन्छ होला।
यो स्वादिष्ट हुँदैन हौ, मिठो चाहिँ हुन्छ,
किन हुँदैन हो। अनि यहाँ हेर्नुहोस्, यहाँ यस्तो ठाउँ आयौँ हामी नुहाउनको लागि।
गुलियो हुन्छ अरे अन्तिममा। ए ला, त्यो जिउ मार्नलाई उयो जाली लिएर आउनु पर्थ्यो यार।
ढुङ्गा हुँदा चाहिँ किन चाहिँ जाली चाहियो यत्रो ढुङ्गाको खानीमा आएर?
मेरो ढाड माछ्दियो है।
अबुई त्यस्तो त के गर्नु। आमामामा यहाँ त यस्तो छ त हौ,
ए दामी रहेछ त नि। ल
यहीँ नुहाउनु पर्ने सर।
खै
यो दहमै घन्ध्राङ घुन्ध्रुङ नआउने, ऊ उहाँ पानी त धारा झरिरहेको छ त्यहाँ सफा हुने,
ए ए त्यहाँ सफा।
ए
ओहो यहाँ त त्यहाँबाट त्यो फेरि त्यहाँ नुहाएर फोहोर आउँछ होला नि त यहाँ त मान्छेले।
यहाँ त फोहोर हुन्छ, यो लेवै लेउ छ, माछाहरू पनि छ
अँ ल्याउ ल्याएछ।
त्यही धारामा यहीँबाट जाउँ।
कताबाट जाने बाटो सर? ल जाउँ त। अनि त्यहाँबाट फोहोर, अँ यो लेउ त फोहोर होइन कि, तर त्यहाँ मान्छेले फोहोर गर्छन् होला होइन, त्यही भएको कारणले दहमा ननुहाउ।
यहाँ, लेवै लेउ छ नि त। हेर्नु हेर्नु हेर्नु,
हामी नफाल्नु है माइक फेरि
हुँदैन।
माछा पनि छ,
हामी चाहिँ यहाँनिर माछा त रहेछ त यहीँ।
ए माछा छ है। ओ
आमामा मसिनो कति धेरै माछा रे। लु माछा मारौँ हौ।
माछा मार्नु आँखामा बालु हाल्नु त फटाफट मर्छ।
अँ थुप्रै छ माछा, कति धेरै छ।
एकचोटि आँखामा बालु हाल्नु त, आँखामा बालु हाल्नु त फटाफट माछा मर्छ। ल
नचाहिँदो
धारामा नआउनु पर्छ।
धारामा नुहाउने छौँ, तर सानो त सानो रहेछ धारा है।
सानो त्यो पानी दह पानी
ओ हो हो
सानो रहेछ धारा त।
सानो रहेछ, नुहाइसक्नु चाहिँ अलिक गाह्रो हुन्छ कि? छ यहाँ पनि छैन है।
के हामीले बाल्टी साल्टी नि बोकेर आइएन?
बाल्टी बोकेर आइएन, नुहाउनको लागि पो समस्या हो त, नुहाउन समस्या हो नि।
किन?
अब यो कसरी नुहाउने यहाँनिर घोपेर?
अँ उयो यो बोतल छ कि, यो बोतलमा भर्ने, कता त नुहाउने।
कहाँ त्यसरी हुन्छ हौ, कपडा धुनु छ, लेट टाइम धेरै खान्छ के छ कपडा धुनु छ अन्त
ला कपडा धुने साबुन ल्यायौँ त।
छ अरूतिर पनि पानी छ सर।
छैन त्यति यहाँ पहिला पानी सुकेछ हौ,
सुकेछ है।
ए हो,
पहिला टन्नै आउँछ
पहिला टन्नै थियो,
बाल्टी लिएर आउनुपर्ने रहेछ।
पानी रहेछ।
के लिएर बाल्टीले ढिलो
बाल्टी
पानी त नभएको होइन, यहाँको यति यो पानी सबै यो यत्रो छ, तर धारा चाहिँ गएछ हाइट।
हुन्छ हौ। ओ
यो सबै उम्रेको पानी है।
यो पानी त सबै यो पला यो यताको त पानी यत्रो पानी छ नि, पानी मुनिबाट यो पाइपबाट उता गएको पानी हो होइन,
यो पाइपमा हेर्नु न, पाइपबाट निस्किँदैछ त यो, किन हो?
हजुर।
ए
यो पाइपबाट निक्लेको फेरि माथि आउँदै
ओ
ए
यहाँ निकालेन,
होइन नगर्नु, त्यो निकै दह्रो उ गरेको छ। हो
फेरि उहाँ उता पानी चलाउँदै होला फेरि।
चलाउँदै होला फेरि। हो छोडिदिनु,
यो हाम्रोतिर गएको हुँदैन नि, यहाँ फेरि टेपै लाउनु पर्ने।
अनि छोडिदिनु छोडिदिनु।
ओ
लो लो क्यामेरा अफ, अब नुहाउने।
नुहाएको नि खिच्ने हो।
उफ्रिँदैछ है, उफ्रिँदैछ उफ्रिँदैछ, उफ्रिन्छ उफ्रिन्छ।
4 दिन ननुहाएको अन्तरालपछि मैला कसरी फाल्ने, अब यो सबै खोल्ने लाज लागेको देखिन्छ
सर पनि नुहाउने होला नि त।
जसरी पनि साथीहरूलाई त नुहाउनु पर्यो, यहाँ म व्यवस्था हानिहाल्छु भनेर
होला, अब यो खोल्ने लाज लागेको देखिन्छ होला है। अब कसरी नुहाउने, अब यसै नुहाउने हो। 4 दिन बाद ल मोबाइल भिडियो ए छैन छैन।
मोबाइल भिज्यो, मोबाइल भिज्यो गोजीको। ए
अब 4 दिनको बादमा हेर्नुहोस् त कति रमाइलो नुहाउनु। 4 दिन भएको थिएन, 4 दिन भएको थिएन नुहाएको, हेर्नुहोस् कति रमाइलो। 4 दिनको बादमा हेर्नुहोस्, 4 दिनको बादमा हेर्नुहोस्, हेर्नुहोस्, 4 दिनको बादमा हेर्नुहोस्, हेर्नुहोस्, 4 दिनको बादमा हेर्नुहोस्, हेर्नुहोस्, 4 दिनको।
अब भेष खोलो, अब भेष खोलो। मैलो गएन, मैलो गएन। अब पेन्ट खोलो, अब पेन्ट खोलो।
ए यो त नखोल्नु भयो।
ए कत्ला कतिको? फोहोर फोहोर।
फोहोर त कति छ त आमा, अब सबै खोल्ने हो। अब चाहिँ देखाउनु मिल्दैन, अब चाहिँ लास्ट हुन्छ। अब हामी क्यामेरा अफ गरेर मात्रै नुहाउँछौँ।
यता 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 पनि बाँकी छ नि त, यता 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 उफ्रिनु बाँकी छ।
ए हो, उफ्रिनु बाँकी छ ल।
रेडी टु जम्प खेम तिनजुरे।
चाबी खोलेर
ए मोबाइल भिज्ला, मोबाइल भिज्ला। पेटी पेटी।
ए पेटी, ए धन्नै गयो खतम फेरि। ल यहाँ राख्नु होइन त?
पर्स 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 पर्स।
आइफोन पछाडि छ, पछाडि छैन।
कहाँ छैन,
ए
खोइ हट है। आहा 4 दिन
खोइ यो साबुन लगाइदिन्छु, साबुन साबुन खोइ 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 साबुन लगाइदिन्छु, साबुन लगाइदिएको, साबुन साबुन लगाइदिएको,
ओ त हात माझिदेऊ न। त्यो त हल्का साबुन रहेछ त, हात पनि मिचिदेऊ न।
ढुङ्गाले टाउको मारिदिरहेछ यार। हो आहा
साबुन साबुन। अब चाहिँ साबुन लगाइदिन्छु ल,
4 दिनपछि नुहाएको कि
अब चाहिँ साबुन ल ल ल साबुन।
खोइ
कसले हेर्नु लाग्यो ल।
मुखमै आयो।
अब हेर्नु त 4 दिनको बादमा, 4 दिनको बादमा नुहाउँदाखेरि कति आनन्द। हामी
पानी आएन।
ल पानी भयो मऱ्यो, आउँछ।
ला पनि आएन।
ए लु हुन्छ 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 सर हुन्छ। ओ दामी।
ल भयो होइन।
भयो अब।